आदरणीय सम्पूर्ण दर्शकवृन्द, हाल विश्वमा महामारीको रूपमा फैलिरहेको यो जुन कोरोना कोभिड-19 जुन भाइरस अथवा जुन सूक्ष्माणुले विश्वलाई त्रसित बनाइरहेको छ र मानवीय क्षतिहरू हुने क्रम निरन्तर जारी छ। यो सन्दर्भमा अध्ययन र केही अनुसन्धानहरू गर्दा हाम्रो हिन्दू धर्मशास्त्रमा आधारित केही दर्शन र आयुर्वेदीय पद्धतिका केही अनुसन्धानात्मक पक्षहरूलाई निहाल्दा र विशेष गरी खगोल विज्ञान र ज्योतिष विज्ञानलाई निहाल्दा यो तत्कालीन समयमा फैलिएको जुन सूक्ष्माणु जो मानवीय क्षति र घातकको रूपमा स्थापित हुनुका पछाडि हजारौँ वर्ष अगाडिदेखि हाम्रा ऋषिमुनिहरूले काव्य र शास्त्र अनि दर्शन शास्त्रमा विश्लेषण गर्दै आएको तथ्यलाई हामीले बुझ्न सक्दछौँ। त सम्पूर्ण दर्शकवृन्द, यो संसारमा आतङ्क मचाइरहेको जुन कोरोना भाइरस अहिलेको वैज्ञानिक नामबाट प्रचलित छ, यसलाई नारद संहिता र चरक संहिताका आधारमा हाम्रा ऋषिमुनिहरूले पृथ्वीको पूर्व उत्तर कुनाबाट फैलन सक्ने ब्रह्मास्त्र सूक्ष्माणु भन्ने जुन घातक सूक्ष्माणुले मानवीय क्षति अवश्य पुर्याउन सक्छ भन्ने कुरा नारद संहितामा उल्लेख भएको पाइन्छ। र यो सूक्ष्माणु ज्योतिषशास्त्र खगोल विज्ञानका अनुसार विशेष गरी सूर्यग्रहणको विकिरण अवस्थामा र चन्द्रग्रहणको विकिरण अवस्थामा अत्यन्त फस्टाउन सक्छ भन्ने भनाइ पनि तिनै दर्शनशास्त्रहरूमा उल्लेख भएको पाइन्छ। र यसैको निवारणको निम्ति जो आयुर्वेद शास्त्रमा आधारित चरक संहितामा धन्वन्तरीय सिद्धान्त अनुसार यसको निवारणका लागि केही औषधि, जडीबुटी र वनस्पतिहरूको पनि प्रयोग गर्न सकिने कुरा पनि त्यसमा उल्लेख भएको पाइन्छ। दर्शकवृन्द, हामीले सबभन्दा पहिला व्यक्तिगत सरसफाइमा ध्यान दिउँ, श्वास प्रश्वासमा अनि नियमित खानपान, आहार विहार, शयन र योगाभ्यास, प्राणायाम, आसनमा हामीले यदि ध्यान दिन सक्यौँ भने अवश्य पनि यो विश्वमा फैलिएको महामारी जुन कोरोना भाइरस आधुनिक नामले प्रचलित छ, जसलाई अध्यात्मवादीहरूले ब्रह्मास्त्र सूक्ष्माणु भन्ने नाम दिएको पाइन्छ, यसबाट हामी केही हदसम्म बच्न सक्नेछौँ। त्यसैले दर्शकवृन्द, हामी अत्यन्त सहजताका साथ नअत्तालिकन, नहतासिकन व्यक्तिगत सरसफाई लगायत प्राणायाम, योगासन, ध्यान र विशेष गरी घरेलु समाधानका प्रयत्नहरूमा हामी लागि पर्यौँ भने अवश्य पनि हामी सुरक्षित रहन सक्नेछौँ। धन्यवाद।